दसैँको टिका परेको हुनाले मैले छोरीलाई अघि लुगा लगाएर चाहिँ रेडी गरिसकेँ। अब चाहिँ म छोरीलाई के लगाइदिन्छु यो चुरा चुरा।
चुरा।
अब रेडी टिका लाउनु। खै यसो गर्नुहोस्, यसो गर्नुहोस्। तिम्रो मेरी बच्चीलाई रेडी।
खाने चाहिँ ठेट।
क्यामेराम्यान अलिकति मेरो घरमा नभएको कारणले भिडियोहरू एउटै राम्रो बनाउनु पाउँदिनँ मैले। म एक्लै भएर गाइजहरू के गर्नु, एक्लो हुनु पनि धेरै गाह्रो छ। दसैँको लागि वा वाउ वाउ कति राम्रो। खै ओ my goodness, how cute, कति राम्रो, कति राम्रो। त्यो पाङ्गुसँग कुन हातमा लाउनु भन्नुहोस् त?
यो।
है ल, कुन औँलामा भन्नु? ल ल, दसैँको टिकाको लागि रेडी मेरो छोरीलाई। ल पहिला हातमा थाप्नुहोस् त। हे दुर्गा माता, मेरो छोरीलाई रक्षा गर्नु, निरोगी बनाइदिनु अनि दुबो जस्तो मौलाउनु, केरा जस्तो गाजिनु अनि बर्की पोल जस्तो तप्किनु, सधैँभरि ह्याप्पी हुनु, सुखी हुनु, सबै कुरा हुनु, तर नेता चाहिँ नहुनु। हस्? तर मेरो छोरीलाई सबैले नेतै हुन्छ भनेर भन्छन्। नमस्ते।
नमस्ते।
नेतै हुन्छ भन्छन्, तर नेता चाहिँ नहुनु। हस्? भाग्यमानी हुनु। हस्?
ल।
धेरै पढ्नुहोस्, लिनुहोस्, धेरै धेरै पढ्नुहोस्।
200 million.
ल, ह्याप्पी दसैँ मेरो सानो मान्छेलाई।